चाहिँ एउटा रिक्वेस्ट छ होइन, यदि तपाईँहरूलाई यो फिल्म मन पर्यो भने चाहिँ आफ्नो सोसियल मिडिया अकाउन्टमा सेयर गरिदिनु होला, किनभने तपाईँहरूको वर्ड अफ माउथ तपाईँहरूले रिकमेन्ड गर्यो भने अरू दर्शकहरूले हेर्नुहुन्छ नि त। तपाईँहरूलाई मन पर्यो भने सोसियल मिडियामा सेयर गर्नुहोस् है।
फिल्म तपाईँले त तेलभिजाको प्रमोसन पनि गरिराख्नु भएको थियो, मन परेर गर्नुभयो कि पैसा पाएर गर्नुभयो?
होइन, एकदम मनै परेर गरे हो। एउटा कुरा त अब फिल्म पुरै त कहाँ हेरेको थियो नि त, हेरेको थिएन नि त। फिल्म पुरै हेऱ्यो। एउटा कुरा त ट्रेलर पनि त्यत्तिकै राम्रो थियो। अनि अर्को कुरा चाहिँ जस्तो तेलभिजा भनेर हामीले सोचिराखेका छौँ नि, जस्तो हामीले सामाजिक सञ्जालमा देखिराखेका छौँ, अब तेलभिजा भनेको यही नै हो भनेर भन्दा तर टोटल्ली डिफ्रेन्ट स्टोरी, पुरै डिफ्रेन्ट। जस्तो सोचेर म इभन म आफैले पनि जस्तो त्यही होला त्यही होला भन्दै सोच्दै आएको थिएँ, त पुरै टोटल्ली डिफ्रेन्ट पाएँ। एकदम यति यति मनछुने कथा। अनि त्यसपछि हामीले यो फिल्म हेरिसकेपछि धेरै कुरा सिक्छौँ पनि। अब कति कुरा त थाहा पनि थिएन, मलाई पनि थाहा भयो आज होइन। जति बोले नि यति कुरा थाहा थिएन। अनि अर्को कुरा मेरो मम्मी रुनुभयो, अचम्म लाग्यो। मेरो मम्मी रुनुभयो, मेरो मम्मीको आसन रोएको देखाएको थिइनँ मैले। अब धेरै फिल्म हेराउन लिएर हिँडिराखेको छु मम्मीलाई। अब मम्मीको आँखाबाट आँसु नै झऱ्यो, किनभने आमा छोराको यति मनछुने कथा छ, हजुरआमा नातिनीको, आमा छोराको, अनि समग्र परिवारको एकदम मनछुने कथा छ। मलाई त यसै ट्रेलरै मन परेको थियो, त्यो भएको भएर म त जय तेलभिजा। Thank you.
आमा चाहिँ के कुराले चाहिँ इमोसनल हुनुभयो?
ओ रोइदिइहाल्नु झर मम्मी त।
म बोल्नै सकेको छैन।
जे होस् मम्मीलाई मन पर्यो फिल्म होइन?
एकदम
एकदम।
सुरु अब रमाइलो, सबै रमाइलोदेखि लिएर अब इमोसनल, अब त्यो आमा छोराको कहानीमा चाहिँ
ओके ओके, हामी धेरै
आमाले भनिदिनु पऱ्यो सबै साथीभाइलाई यो फिल्म हेर्नुको लागि भनिदिनु।
होइन, सबैले हेर्नु होला, यो फिल्म एकदमै राम्रो छ, यही भन्न चाहन्छु म।
Thank you, thank you.
रुँदै रुँदै अनि हँसाउँदै हाँस्दै एकदमै राम्रो लाग्यो है।
दिदीलाई पनि कस्तो मन पर्यो फिल्म? कतिको अझ यो मन छोयो तपाईँलाई चाहिँ?
हजुर, एकदमै त्यो रिलेटेबल थियो होइन। अब बाहिर बस्नेलाई त सबैजना रिलेट हुन्छ नि त। अनि सबैजना फ्यामिलीले लिएर आएको, हामी त 10 जना आएको, अनि एकदम राम्रो लाग्यो। अनि मलाई चाहिँ अब सोधिहाल्नुहुन्छ होला कुन पात्र मन पऱ्यो भनेर। मलाई चाहिँ रिचा दिदीको क्यारेक्टर एकदम मन पऱ्यो र उहाँले एकदमै जस्टिस गर्नुभएको छ, एकदमै सुहाएको के। अनि पहिलादेखि रिचा दिदीको चाहिँ एकदम म फ्यान हो, पहिलादेखि फिल्महरू एकदम धेरै मन पऱ्यो। कथावस्तु त एकदमै मन छोयो, समग्रमा अब राम्रो छ। अब हँसाउने अनि त्यसपछि फेरि रुवाउने, हँसाउने रुवाउने, एकदमै मसलेदार छ। सबैजनाले चाहिँ यो चलचित्र हेर्न आउनु होला भन्न चाहन्छु।
ओके, यो रातिको समयमा चाहिँ हामी यो हल भिजिटमा दर्शकसँग भेटघाट गर्नको लागि आएको छौँ। भलै एकदमै फुल हाउसफुल छैन, तर पनि दर्शकको माया, दर्शकले एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ होइन? सो निर्देशकज्यू, कतिको सन्तुष्ट हुनुहुन्छ? यताबाट जाउँ ल।
एकदमै एकदमै सन्तुष्ट छु, किनकि सिनेमा हेरिसकेपछि दर्शकहरूले त्यो सिनेमाको हरेक पात्र आफूलाई ठान्नु हुँदो रहेछ होइन। त्यो ठानेर आफूलाई कति आफू कुनै बेलामा रुने, कुनै बेलामा हाँस्ने, हरेक कुराहरू गर्नु हुँदो रहेछ। किनकि सिनेमाको पात्रलाई आफू ठान्नु भनेको त्यो राम्रो कुरा हो नि त होइन। त्यसले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ, एकदमै सन्तुष्ट छु।
ओके, लामो समयको अन्तरालपछि रिचादी, तपाईँले यो खालको माहौलमा भिजिराख्नु भएको छ होइन, कस्तो फरक पाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
यो चाहिँ कस्तो भने अर्ग्यानिक फिडब्याक भयो होइन, अनि इन्स्टेन्ट रेस्पोन्स के। अब अघि पनि दर्शकहरूसँग बसेर हेऱ्यौँ नि, अब हामीले सोच्दै नसोचेको प्लटहरूमा पनि दर्शकहरूले रिलेट गरेको पाएँ क्या। जस्तै हामीले यहाँ सोचेका थिएनौँ कि यहाँ उहाँहरू हाँस्नुहुन्छ होला भनेर, अथवा यहाँ सोचेका थिएनौँ कि रुनुहुन्छ होला, ओहो के भयो भन्नुहुन्छ होला भनेर होइन। त्यस्तो इन्स्टेन्ट फिडब्याक पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अब सोसियल मिडियाको पनि जमाना छ होइन, बिहानदेखि नै कतिपय मेसेजहरू, ट्याग, स्टोरिज होइन आइरहेको थियो, त्यही भएर मलाई चाहिँ खुसी लागिरहेको छ। अब 10 इयर्स पछिको हो, तर दर्शकहरूको जुन यो उल्लेख्य सहभागिता भयो त्यसले गर्दा चाहिँ खुसी लागेको छ।
ओके, विपिन दाई, हजुरले प्रत्यक्ष यसरी दर्शकलाई भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? अब हजुरले धेरै चलचित्रहरूमा दर्शक त भेटघाट गर्नुहुन्छ होइन, तेलभिजामा चाहिँ के फरक पाउनुभयो, कस्तो खालको रेस्पोन्स पनि दिइरहेछन्?
उस्तै नै हो होइन। अब जस एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदमै उत्साहजनक प्रतिक्रियाहरू पाइरहेका छौँ। सबै दर्शकहरूले चाहिँ हलबाट निक्लिँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो सिनेमा, एकदमै मर्मस्पर्शी छ, एकदमै मैले रिलेट गरेँ, कति रोएँ, हाम्रो आफ्नै कथा फिल गरेँ भनेको पाइयो है। अनि एकदमै खुसी छु भनौँ न, आफ्नो कामहरू चाहिँ यसरी अथवा हामीले गरेको मेहनत गरेका कुराहरू चाहिँ यसरी आउँदाखेरि अभियसली खुसी लागि नै हाल्छ। त्यस्तै हामी पनि एकदमै दङ्गै छौँ।
हजुर, बाउलाई धेरै मन पराए जस्तो लागेको छ कि छोरालाई?
जसलाई पराए पनि त्यो छुट छ उहाँहरूलाई या दर्शकलाई होइन, चाहे बुवालाई मन पराउनुहोस् चाहे छोरालाई मन पराउनुहोस्, दुवै आफ्ना आफ्ना ठाउँमा मेरो हिसाबले मैले चाहिँ दुईवटा पात्र गरिरहँदा दुवै पात्रमा मैले इन्जोय गरेको छु।
होइन। दुवै पात्र चाहिँ उत्तिकै इम्पोर्टेन्ट छन्, दुवै मुख्य पात्रहरू हुन् होइन। त्यो चाहिँ कुराहरू चाहिँ पक्कै हो।
हजुर, यो चाहिँ विपिन कार्कीकै मुभी रहेछ, हेर्न जाउँ भनेर आउने जमात हुनुहुन्छ के हजुरको होइन? उहाँ त्यो खालको जमातलाई चाहिँ कतिको मैले सेटिस्फाई गरेँ जस्तो लाग्छ दाइ?
मलाई एकदम डर थियो है आजसम्म, हिजोसम्म राति, आज छिटै पनि उठेँ म। तर अब खासमा चाहिँ मैले आजबाट चाहिँ त्यो मुक्त भएँ जस्तो लाग्यो होइन। मैले बोलिरहेका कुराहरू, मैले हिजो पब्लिसिटीको दौरानमा कति कुराहरू बोलेको कुराहरू चाहिँ आज चाहिँ अब जो साकार भएको छ, पुगेको छ होइन। अब त्यसरी नै मैले भनेकै जस्तो चाहिँ तरिकाबाट दर्शकहरूले पनि लिइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you. र म तपाईँहरूलाई अझै पनि प्रति प्रश्न गर्न चाहन्छु, के त्यो अब तेलभिजा भन्ने नाम चाहिँ गलत रहेछ त होइन? तपाईँले हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब यो नाम भएन भन्ने खालको एक खालको एउटा असहमति जस्तो थियो नि त, एउटा थोरै भए पनि।
यो प्रश्न दर्शकलाई।
तर अब तपाईँहरूले हेरिसक्नु हुँदाखेरि के यो हामीले अपमान र अपहेलित गरेको रहेछौँ त होइन? अब त्यो पक्कै पनि आज कसैबाट पनि त्यो कुराहरू सुनिएन होइन। यो कुराहरू त हाम्रो भ्रममा रहेछौँ भन्ने खालका कुराहरू धेरैले गर्नुभयो क्या आज दर्शकहरूसँग यसरी घुमिरहँदाखेरि। ओभरअलमा एकदमै खुसी छौँ हामी।
अब हामीसँग डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, निर्माताज्यू पनि हुनुहुन्छ होइन, दुईजना सँगै हुनुहुन्छ। सो कस्तो पाइराखेको छ सो होइन, अनि दर्शकहरू चाहिँ कतिको पाइराख्नु भएको छ? हामी त थोरै हलहरू मात्रै भिजिट गरिरहेको छौँ, दर्शकको कुराहरू सुनिरहेको छौँ। अब यो बिजनेसको अनि सोको हिसाबको कुरा गरौँ न त,
अब सो त अलमोस्ट छ नि, लगभग लगभग 170-80वटा सो छ अल नेपाल होइन। यो भनेको राम्रो सो पनि हो। सम्पूर्ण सिनेमाहरूले तेलभिसालाई राम्रो रेस्पेक्ट पनि गर्यो होइन, त्यही भएर नि यो सबै सो आयो। तर मलाई के लाग्छ भनेदेखि हाम्रो आजको दिन चाहिँ मर्निङमा चाहिँ फर्स्ट डे चाहिँ मर्निङमा चाहिँ अलिकति के हो के हो जस्तो भइरहेको थियो, तर 11 बजे पछाडि जुन चलचित्रले जुन एउटा माहौल बनायो, जुन एउटा माहौल ततायो, यो नेपाली चलचित्र उद्योगको लागि पनि यो तेलभिसाले एउटा इँटा थप्ने काम गरेको छ होइन। मलाई लाग्छ कि आज मात्रै होइन कि आजको जुन अहिले हामी स्टिल राति पनि एपक्युबमा छौँ नि त, भनेपछि आज दिनभरि जस्तो बिगमा त्यस्तै थियो, अरूमा नि सिभिलदेखि लगायत अरू अलमोस्ट सिनेमा आउट अफ भ्यालीदेखि लिएर देशभरि नै एक खालको माहौल बनेर आएको अवस्थामा फेरि भोलिको एउटा चाहिँ के छ भनेदेखि आज नै भोलिको मर्निङ सोको लगभग 80% सोहरू आजै हाउसफुल छ। भनेपछि यो हामी सम्पूर्ण टिमको लागि पनि खुसीको कुरा हो र सम्पूर्ण दर्शकलाई पनि म धन्यवाद दिनु किन दर्शकलाई धन्यवाद दिन चाहन्छु, ब्याक टु ब्याक नेपाली सिनेमालाई यसरी माया गरिदिनु भएको छ, यसरी नै सबै सधैँ नेपाली सिनेमालाई माया गरिदिनु होला। धन्यवाद।
राम्रो सिनेमाहरूलाई।
राम्रो, या एक्ज्याक्टली मैले थप्न लाग्थेँ, राम्रो सिनेमालाई।
एकदम एकदम एकदम।
हजुर
र होइन, अब आउने मलाई लाग्छ कि छ नि, अब आउने मुभीहरू यो मुभीलाई नै चुनौती भएको भएर चाहिँ, उद्योगलाई नै चुनौती भएको भएर चाहिँ अब आउने मुभी अलमोस्ट राम्रो नै बनेर आउनेछ।
हजुर, निर्माताज्यू कतिको सन्तुष्ट हुनुहुन्छ? अब बिजनेस हुने भयो भनेर ढुक्क हुनुहुन्छ कि अझै मनमा केही डर छ?
अब डेफिनेटली पनि अब कुनै किसानले खेती गर्छ भने राम्रो फल फलोस् भन्ने त सबैको अपेक्षा हुन्छ। यद्यपि अहिले हामीले चाहिँ त्यो अपेक्षालाई भन्दा पनि कसरी चलचित्रलाई चाहिँ दर्शकमा अझ बढीभन्दा बढीलाई देखाउने, बढीभन्दा बढी माझमा लाने भन्नेमै हामीले अब ध्यान दिएको छौँ। किन भन्दाखेरि हामीलाई के थाहा छ भने कर्म गरेपछि फल प्राप्त हुन्छ र त्यो सही कर्म गर्नुपर्ने हुन्छ। हामीले सही कर्म गरेका छौँ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि राष्ट्रिय यो समस्या हो, जस्तै अहिले यो जुन हाम्रो यो फरक कल्चरको जुन छ यो एउटा राष्ट्रिय समस्या भएको कारणले चाहिँ राष्ट्रिय समस्यालाई उजागर गरेर हामीले दर्शकहरूको माझमा पस्केका छौँ। अब बाँकी भनेको दर्शकहरूले दिने एउटा माया हो, उहाँले दिने चाहिँ एउटा रिभ्यूको कारणले नै अब हाम्रो कर्मको फल कस्तो आउँछ भन्ने कुरालाई चाहिँ उजागर गर्ने भएको र म एकदमै आशावादी पनि छु र मलाई विश्वास के छ भन्दाखेरि दर्शकहरूले जुन सिनेमा हामी पस्केका छौँ त्यसलाई अत्यधिक माया गर्नुहुन्छ भनेर म ढुक्क छु।
सो अहिले हामीले थोरै छोटो कुरा मात्रै राख्यौँ है सबैजनाको, किनभने भोलि पनि हामी तपाईँहरू सँगै हुन्छौँ, भोलि पनि अरू थप थप कुरा गरौँला, अझै दर्शक भोलिबाट अझै बढ्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ होइन।
हो नि।
सो के भन्न चाहनुहुन्छ दर्शकलाई?
म चाहिँ के भन्न चाहन्छु भने आज फ्राइडे फर्स्ट सो हो होइन, I mean first day हो। अनि तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ यदि फिल्म मन पऱ्यो भने चाहिँ आफ्नो सोसियल मिडिया अकाउन्टहरूमा सेयर गर्नु होला, किनभने फिल्मको पनि हाम्रो होइन तपाईँहरूले नदेखेका पार्टहरू हुन्छन्, जस्तै बक्स अफिसका कुराहरू हुन्छन्। फिल्म राम्रो भए तापनि त्यसलाई होल्ड गर्न तपाईँहरूकै साथ चाहिन्छ, त्यसको लागि वर्ड्स अफ माउथ, यानि कि तपाईँहरूले सोसियल मिडिया अकाउन्टमा सेयर गरिदिनु होला फिल्ममा के राम्रो लाग्यो होइन, स्टोरीलाई स्पोइल नगरिकन मन परेका पक्षहरू तपाईँहरूले आफू सेयर गरिदिनु होला, साथीभाइलाई रिकमेन्ड गरिदिनु होला, त्यही भन्न चाहन्छु।
व्यापार बिजनेसको आजै भन्ने केही छ कि अलिअलि आँकडा यति जति पुग्यो होला जस्तो लाग्छ?
होइन, यस्तो छ, व्यापार बिजनेस चाहिँ आज नभन्नु, किन आज त्यो सम्पूर्ण दर्शकको मन जितिरहेको छ होइन। यो मन जित्नु नै तेलभिसाको लागि आफैमा एउटा सफल हो होइन। त्यही भएर होइन यसको लागि हामी मिलाउँछौँ, तर जे हो हामी किनभने अहिले स्टिल बिहानदेखि तपाईँहरू हामी सँगै छौँ, दौडधुपमा छौँ, अब भिसा पनि फुर्सद पनि पाएको छैन।
हामी 1 विक पछि भन्छौँ,
जे होस् आज के छ भनेदेखि तेलभिसाले देशभरि नै राम्रो कलेक्सन गरेको छ, हामी राम्रो ओपनिङ गरेको छ, सुखद ओपनिङ गरेको छ होइन।
राम्रो ओपनिङ गरेको छ।
यसको लागि सम्पूर्ण दर्शकलाई र सिनेमा हललाई र मिडियाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु।
Yeah, thank you, thank you, thank you.
धेरै धेरै।